सम्पूर्ण नमस्कार। म हिजोकै प्रसङ्ग विषयवस्तुलाई ल्याएर फेरि हजुरबीच उपस्थित भइसकेको छु है। हिजोको हाम्रो प्रसङ्ग थियो नपुंसकतामा नपुंसकता भनेको के हो र वाजीकरण भनेको के हो, त्यसले कसरी हामीले प्रयोग गर्न सकिन्छ अथवा वाजीकरण भनेको के हो, त्यसको उपायहरू के के हुन्, नपुंसकता हटाउने के के उपाय हुन् भन्ने बारे वर्णन गर्दाखेरि मैले हजुरहरूलाई आयुर्वेद अनुसार वाजीकरणको पनि व्याख्या गरेको थिएँ। वाजीकरण भनेको के हो र वाजीकरणले के के कुरालाई चाहिँ ध्यानमा राख्छ अथवा तपाईँको वाजीकरणले के कुरामा वर्णन गर्छ भन्ने कुरा गरेको थिएँ। र आज चाहिँ मैले हजुरहरूलाई के कुरा भन्न अथवा तपाईँकोमा के कुरा भन्न गइरहेको छु भन्नुहुन्छ भने वाजीकरण द्रव्यको बारेमा कुरा गर्न गइरहेको छु है। वाजीकरण द्रव्य, अब तपाईँको वाजीकरण द्रव्य भन्दाखेरि फेरि ए द्रव्य भन्यो अरू कहाँ फरक कुरा गर्यो भन्ने खालको कुरा आउन सक्छ। पुरै कुरा हजुरले कन्सिडर गर्नु, सुन्नुहोस् होइन, त्यस पछाडि बल्ल आफ्नो चाहिँ राय दिनुहोला है। त्योभन्दा अगाडि भिडियोलाई सुरु गर्नुभन्दा अगाडि हजुर सम्पूर्णलाई म फेरि के भन्न चाहेँ भने यदि मेरो भिडियो हजुरहरूको मोबाइलमा, तपाईँको टिभीमा, तपाईँको कम्प्युटरमा कहीँ पनि आएको छ भने कृपया हेर्नुहोस् है, स्किप नगरेर हेरिदिनुहोस्, पुरै हेरिदिनुहोस्। र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने it's okay, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् है। यदि भन्छ है, आउनुहोस् अब भिडियोमा अगाडि बढौँ। अब वाजीकरण द्रव्यको कुरा गर्दाखेरि एउटा इन्ट्रेस्टिङ टपिक छ है। सर्वप्रथम इन्ट्रेस्टिङ टपिकमा दिएको इन्ट्रेस्टिङ टपिकमै जाउँ होइन। यो टपिक लामो हो भने फेरि अरू भिडियो गरौँला होइन, त्यसलाई केही समस्या भएन होइन। मोबाइल आफ्नै हो, क्यामेरा आफ्नै हो, तपाईँको सबै चिज आफ्नै हो, आत्तिनु डराउनु किन पर्छ है। सर्वश्रेष्ठ है, सर्वश्रेष्ठ वाजीकरण द्रव्य भनेर आयुर्वेदमा स्त्रीलाई मानेको छ। अब यो कुरासँग कति हजुरले रिलेट गर्नुहुन्छ अथवा कति रिलेट गर्नुहुन्न भन्ने प्रसङ्ग छ है। म हजुरलाई राम्रोसँग बुझाउँछु यो बारेमा। यो बारेमा बुझायो भने त्यस पछाडि अन्य औषध द्रव्यहरू होइन, तपाईँको विभिन्न खालका मासुको सुपहरूको बारेमा वर्णन छ, विभिन्न खालको पिठो कस्तो कस्तो खालको पिठो खाने अथवा तपाईँको पिठोको परिकार कस्तो कस्तो परिकार बनाएर खाने, त्यसमा के के चिजको प्रयोग गर्न सकिन्छ त्यो बारेमा नै आयुर्वेदले कुरा व्याख्या गरेको छ त्यो बारेमा होइन। कस्ता खालका फलफुल खाने होइन, अब मासुको रस बनाउँदाखेरि कसरी बनाउने, त्यस्ता यावत कुराहरू छन्। औषध द्रव्यहरू, एकल द्रव्यहरू कुन कुन औषधि प्रयोग गर्न सकिन्छ, कसरी गर्न सकिन्छ होइन, त्यो बारेमा पनि छलफल गर्छौँ। आज यो बारेमा छलफल गरौँ, समय कति हुन्छ, यसले कतिको टाइम लिन्छ, कन्ज्युम गर्छ, त्यो पछाडि हामी अरू कुरा पनि गर्दै गर्नेछौँ है। आयुर्वेदले के भन्छ भने स्त्रीहरूलाई चाहिँ सर्वश्रेष्ठ वाजीकरण द्रव्य भन्छ। अब द्रव्य भन्नाले फेरि तपाईँको मान्छेलाई चाहिँ तपाईँको एउटा द्रव्य भने अब्जेक्ट सब्जेक्ट बनायो भन्ने खालका कुराहरू आउला नि, त्यस्तो होइन। पहिला हजुरहरूले कुरा बुझ्नुहोस् है। किन भन्छ भन्नुहुन्छ भने स्त्री भनेको को हो है, हामी त्यो बुझ्न खोज्छौँ। स्त्री एउटा पुरुषमा हुने जति इन्द्रियहरू छन् है, तिनी सम्पूर्ण इन्द्रियहरूलाई बुझ्न सक्ने है, कुन इन्द्रिय कति सक्रिय छ, कुन इन्द्रियले के खोजेको छ भनेर सम्पूर्ण ज्ञान राख्न सक्ने क्षमता कोसँग हुन्छ, स्त्रीसँग हुन्छ है। त्यो भएर कारण जसले पुरुषको मन बुझ्न सक्छ होइन, त्यो स्त्री के हुन्छ भन्नुहुन्छ भने त्यो सबै बुझ्न सक्ने स्त्री के भयो, यति पुरुषको इच्छा बुझ्न सक्यो, चाहना बुझ्न सक्यो भने त तपाईँको उसले त तपाईँको पुरुषले खोजेको चिज दिन सक्ने भयो, त्यो कारणले गर्दा सर्वश्रेष्ठ हुने भयो एक नम्बरमा। अनि अर्को के भन्छ भने स्त्रीमै सम्पूर्ण ब्रह्माण्डै स्त्रीमै छ होइन। तपाईँको प्रजनन गर्न सक्ने, सन्तान उत्पन्न गर्न सक्ने क्षमता स्त्रीमा छ होइन। सम्पूर्ण क्षमता भगवान्ले स्त्रीलाई दिएका कारणले, दिएर पठाएका कारणले गर्दा स्त्री नै सर्वश्रेष्ठ वाजीकरण द्रव्य हो भनेर चाहिँ आयुर्वेदले भन्छ है। त्यो सँगसँगै तपाईँको अर्को त्यो त भयो, तर कस्ता खालका स्त्रीहरू चाहिँ वाजीकरणमा के हुन्छन् भन्छ भने निपुण अथवा तपाईँको अति योग्य अथवा योग्य हुन्छन् भन्छ होइन। जो पाए त्यही स्त्री चाहिँ वाजीकरणमा योग्य हुन्छ भन्ने चाहिँ छैन है। कस्ता खालका स्त्री भन्नुहुन्छ भने जो स्त्रीको के छ, बोली वचन, बोलीमा मिठास छ है, मिठास है, जो स्त्री सुन्दर छिन् हैन, जसको हावभावमा पुरुष आकर्षित हुन्छन् हैन। त्यो सँगसँगै आयुर्वेदमा पहिल्यै के कुरा जोड्दैछ भन्नुहुन्छ भने जो स्त्री शिक्षित छ भनेर शास्त्रमै लेखेको छ, हजुरलाई चाहियो भने सबुत पनि दिन सकिन्छ है। र त्यो सँगसँगै के छ भन्नुहुन्छ भने जुन स्त्री शिक्षित छन् त्यस्ता स्त्रीहरू चाहिँ वाजीकरणका लागि चाहिँ अति योग्य मानिन्छन् है। जो पाए त्यही भएर त्यसरी स्त्री हुँदैमा मात्रै पनि वाजीकरण द्रव्य तपाईँको सर्वश्रेष्ठ वाजीकरण द्रव्य नहुन सक्छ, सर्वश्रेष्ठ वाजीकरण उपाय नहुन सक्छ। कस्ता स्त्री हुनु पर्यो? जसको बोलीमा मिठास हुनु पर्यो, सुन्दरता हुनु पर्यो, जसको हावभावबाट पुरुष आकर्षित हुनु पर्यो र जुन स्त्री शिक्षित हुनु पर्यो। यस्ता खालका स्त्रीहरू उत्तम वाजीकरण उपाय द्रव्यमा, उत्तम वाजीकरणमा पर्दछन्। र त्यो सँगसँगै के पनि भन्छ भन्नुहुन्छ भने एउटी स्त्री है जसमा यो सबै गुण छ है, जसले पुरुषलाई एकदम बुझ्छ, जो स्त्री पुरुषको हृदयमा बसेर है, पुरुषको हृदयमा बसेर पुरुषको हृदयलाई आफ्नो बनाउने अथवा पुरुषको हृदयमा एउटा प्रेम है बसेर पुरुषको हृदयमा प्रेम जगाउने, साथै पुरुषको खुसीलाई अथवा आफ्नो श्रीमानको खुसीलाई भनेर बुझ्न सकिन्छ है। यसमा पुरुषै भनेर हामीले लेखौँ है, पुरुषको अथवा तपाईँको श्रीमानको खुसीलाई आफ्नो खुसी मानी, यहाँनिर एकदम इन्ट्रेस्टिङ कुरा गर्दैछु मैले, एकदम ध्यान दिएर मानी पुरुषको एकदम विवादित कुरो हुन्छ, पुरै कुरा सुन्ने होइन भने, तर पुरै कुरा सुन्ने भने फेरि ओहो हो त भन्ने हुन्छ है। हेर्नुहोस् है, के भन्यो भने आफ्नो खुसी मानी पुरुषको अधीनमा बस्ने नारी सर्वश्रेष्ठ वाजीकरण है, नारी उत्तम भन्छ, वाजीकरण, उत्तम वाजीकरणको उदाहरण हो अथवा हुन् हैन। तपाईको यहाँनिर अब तपाईलाई एकदम फेमिनिस्टहरूले चाहिँ के भन्न सक्छ भने ए शास्त्रले गलत बोल्यो हैन, तपाईको पुरुषको अधीनमा नारी रहनुपर्छ है, यो अलिकति हैन, पुरुषको अधीनमा भन्दाखेरि पुरुषको अधीनमा नारी रहनुपर्छ हैन, गलत यस्तो यस्तो नचाहिने कुरा गर्ने, आफ्नो आफ्नो स्वतन्त्रता हुँदैन भन्ने खालको कुरो आउला। तर शास्त्रले यसलाई कति राम्रोसँग उजागर गरेको छ भने, सरी उदाहरण आयो, उजागर गरेको छ भने हैन, फेमिनिस्ट भनेको के हो भन्नुहुन्छ भने, फेमिनिजम भनेको के भन्छ भने यहाँनिर भन्छ है, स्त्रीहरूलाई भगवान्ले के ताकत दिएका छन् भनेर यहाँनिर वर्णन गर्छ। अब शास्त्रले के भन्छ भन्नुहुन्छ भने जो स्त्री पुरुषको हृदयमा बसेर पुरुषको हृदयमा प्रेम जगाउने, पुरुषको खुसीलाई आफ्नो खुसी अथवा पुरुषले भनेको मान्ने र पुरुषको अधीनमा बस्ने नारी हुन्छन्, त्यो उत्तम वाजीकरणको उदाहरण, उत्तम वाजीकरण हो अथवा हुन्। र यस्ता नारीले के गर्न सक्छन् भन्नुहुन्छ भने यस्ता नारीहरूले हैन, यस्ता स्त्रीहरूले, यस्ता स्त्रीहरूले पुरुषको सम्पूर्ण इन्द्रियहरूलाई वशमा गरी आफू अनुकूल गराउन सक्छिन् भन्छ है। ल अब माथि के भन्थ्यो, पुरुषको सबै कुराहरू भन्ने जे जे भन्नु थियो मैले हजुरलाई भनिसकेँ, भिडियो लामो हुन्छ है। हृदयमा बस्ने प्रेम उत्पन्न गर्न सक्ने होइन, जसलाई तपाईँको सम्भोगमा तपाईँको लालायित गराउन सक्ने होइन, आफूलाई भन्दा अरू कसलाई हेर्न नसक्ने गराउने र मेरै श्रीमानको खुसी चाहिँ सम्पूर्ण मेरो श्रीमानको खुसी, मेरो श्रीमानको सोच विचार सबै मेरो हो भनेर अपनाएर पुरुषको अधीनमा बस्ने नारी उत्तम वाजीकरण द्रव्य अथवा उत्तम स्त्री भनौँ न हुन् होइन। र ती स्त्रीहरूले चाहेमा ती स्त्रीहरूले पुरुषका सम्पूर्ण इन्द्रियहरूलाई आफ्नो वशमा गर्न सक्छन् है, आफ्नो वशमा गर्छन्। अब तपाईँले यसलाई के भन्नुहुन्छ, पुरुष अधीनमा रहेको भन्ने या स्त्री अधीनमा रहेको भन्ने है, त्यो चाहिँ के विचार छ, कस्तो छ? त्यही हुनाले यही शास्त्रमा यही श्लोकमा तपाईँको जुन मैले हजुरलाई अर्थाइराखेको छु जुन कुरा, त्यसमै के भनेको छ स्त्रीहरूलाई ए वाजीकरण द्रव्य उत्तम वाजीकरण द्रव्य किन हो भन्ने कुरामा अर्को पनि के भनिरहेको हुन्छ भने स्त्री नै है हजुरको स्त्री नै धर्म है, स्त्रीले नै पुरुषलाई, अस्ति मैले हिजो भिडियो बनाएको छु, हजुरले पुरै भिडियो हेरेको हेरिराख्ने मान्छेले चाहिँ बुझ्नुहुन्छ। यो हाम्रो चाहिँ वाजीकरणको उद्देश्य के हो भन्नुहुन्छ भने धर्म, अर्थ, प्रेम र यश, यिनी चारवटा तत्त्व समाजमा हुनुपर्ने हो भन्छ है। यिनी चारवटा तत्त्वलाई आफ्नो अधीनमा राख्न सक्ने क्षमता फेरि कसमा हुन्छ भन्नुहुन्छ भने यही स्त्रीमा हुन्छ है। स्त्रीले नै चाहेपछि अथवा स्त्रीमा नै के हुन्छ भन्नुहुन्छ भने धन होइन, धन बनाएर तपाईँको लक्ष्मीको आश्रय भगवान् के अरे किन दियो, स्त्रीलाई नै लक्ष्मी भनेर मानेर किन भन्ने भन्नुहुन्छ भने स्त्री नै यसको ध्येय है। तपाईँको मैले भने आफ्नो अनुकूल एउटा पुरुषलाई आफ्नो अनुकूल राख्न सकिन्छ र पुरुषको वशमा के के हुन्छ भन्नुहुन्छ भने पुरुषको वशमा धन हुन्छ होइन, अर्थ हुन्छ, प्रेम यस हुन्छ त्यसको अधीनमा। तर त्यो सबै त्यसलाई दिने कसले भन्नुहुन्छ भने त्यही स्त्रीले दिन्छ। कसरी दिन्छ भने स्त्रीले नै धन होइन, हामीले लक्ष्मी मान्छौँ धन, अनि त्यस पछाडि धर्म भनौँ पहिला त है, तपाईँको धर्म है, धर्म अर्थ है, कसले दिन्छ? स्त्रीले नै दिने भयो सबै चिज। अब किन यहाँ पनि मैले किन जोडेको भन्नुहुन्छ भने जसले पुरुषका सम्पूर्ण इन्द्रियहरूलाई आफ्नो वशमा गर्न सक्छ त्यसले नै पुरुषलाई धर्मको लागि झुकाउन सक्छ, अर्थको लागि प्रेरित गरेर तपाईँ यसरी कमाउनु पर्छ भनेर कमाउन सक्छ होइन। जो स्त्रीले सबै चिज भएको स्त्रीले त्यसलाई के गर्छ, प्रेम है। यहाँ मैले अघि पनि भनिसकेँ, जो स्त्री पुरुषको हृदयमा बसेर पुरुषको हृदयमा प्रेम जगाउन सक्ने हुन्छ उसले पुरुषलाई प्रेम पनि दिने भयो होइन। प्रेम हिजोकै कुरा गरेको थिएँ मैले, प्रेम पनि स्त्रीबाटै पुरुषले प्रेमको एउटा अपार खुसी पाउने हो। त्यो सँगसँगै यस है, यस इज्जत मान प्रतिष्ठा एउटी स्त्रीले चाह्यो भने मात्रै पुरुषले पाउन सक्छ भनेर चाहिँ तपाईँको यहाँनिर थोरै अलिकतिको वाक्यांश है, यिनी वाक्यहरूले तपाईँहरूले बुझ्नु सक्नुहुन्छ। भन्नलाई के भनिदियो भने पुरुषको अधीनमा रहने भन्ने देख्दाखेरि नबुझ्दाखेरि चाहिँ ओहो पुरुषको अधीनमा बस्ने भन्ने होइन, महिलाहरूको आफ्नो लाइफ स्वतन्त्रता, आफ्नो एउटा व्यक्तिगत जीवन हुन्न, अधीनमा बस्ने भनिन्छ। तर अधीनमा बस्ने र जसको अधीनमा बसिन्छ त्यसलाई नै आफ्नो वशमा राख्न सक्ने क्षमता स्त्रीमा हुन्छ। त्यही भएर स्त्री नै वाजीकरण, उत्तम वाजीकरण द्रव्य हो। स्त्रीले चाहिन् भने पुरुषलाई हरेक प्रकारको सुख सुविधा उपलब्ध गराउन सक्छिन्, दिन सक्छिन् है। तपाईँको धर्म, अर्थ, प्रेम, यस हरेक कुरा है, जुन कुरा वाजीकरणले हिजो भनेको थियो त्यो कुरा सबै स्त्रीबाटै हुन सक्छ, स्त्रीबाटै स्त्रीले नै पुर्याउने हो भन्ने खालको यो चाहिँ तपाईँको हाम्रो टपिकमा छ। त्यो सँगसँगै अब चाहिँ के भन्छ भने शास्त्रले जसमा जो स्त्रीमा यस्ता सम्पूर्ण गुणहरू छन् होइन, त्यस्ता स्त्रीलाई भेटाएपछि है माथि उल्लेखित सम्पूर्ण गुण भएका स्त्रीहरूलाई है, अघिसम्म मैले जे भने त्यस्ता खालका सम्पूर्ण गुण भएका है, त्यस्ता माथि उल्लेखित भनौँ मैले हजुरहरूलाई बुझाउनलाई है, भएका सम्पूर्ण गुण युक्त स्त्री पुरुषहरूले भेटाएमा है अथवा पुरुषहरूले पाएमा उनीसँग पुरुष यतिसम्म निहित हुन जान्छ है, एउटा पुरुष यस्ता खालका स्त्रीमा यतिसम्म निहित हुन जान्छ कि उसका लागि सम्पूर्ण जगत विश्व नै स्त्रीहीन है, स्त्रीहीन हुन जान्छ, स्त्रीहीन हुन जान्छ। स्त्रीहीन हुन जान्छ भन्नाले तपाईँको उसले अरू स्त्रीलाई स्त्री नै देख्दैन के है। त्यो जो सबै गुण भएका, अघि मैले भनिसकेँ, त्यो सबै जसले दिन सक्छ हैन, त्यो सबै गुण भएका स्त्रीहरू पुरुषले पायो भने है, यहाँ स्त्रीलाई वाजीकरण द्रव्य, उत्तम वाजीकरण द्रव्य किन मानिएको भन्ने बारेमा कुरा गरिरहेछौँ। मैले अघि माथि हजुरलाई जे जे भने एउटा स्त्रीमा हुनुपर्ने गुण तपाईँको सौन्दर्यता, लेखेको पढेको, बोल्न जान्ने, हावभाव भएको पुरुष, आफ्नो पुरुषलाई अथवा आफ्नो श्रीमानलाई श्रीमानका सम्पूर्ण इच्छाहरूलाई आफ्नै इच्छा मान्ने र श्रीमानका इन्द्रियहरूलाई समान अथवा तपाईँको पुरुषका हरेक इन्द्रियलाई आफ्नो वशमा राख्ने नारी छ भने त्यो नारी बाहेक जगतमा अरू चाहिँ कोही नारी नै छैनन् भन्छ। त्यस कारणले गर्दामा यदि त्यो नारी आफूबाट टाढा भयो भने उसलाई के हुन्छ भने बेचैनी हुन्छ हैन। र त्यस्ता नारीबाट, स्त्रीबाट है, यस्ता स्त्री है टाढा भएमा, सरी टाढा भएमा पुरुष के हुन्छ भन्छ भने पुरुषमा बेचैनी हुन्छ है, त्यो एकदम छटपटी हुन्छ है, बेचैनी हुन्छ, छटपटी हुन्छ है, हो सबै सक्यो कि भन्ने हुन्छ। र त्यस्ता स्त्रीहरू पुरुषले पाए त्यो स्त्रीको नजिक हुँदाखेरि है, यस्ता स्त्रीहरूको तपाईँको छटपटी हुन्छ, टाढा हुँदाखेरि पीडा हुन्छ, छटपटी हुन्छ, सबै चिज सक्यो, अब मेरो केही पनि बाँकी छैन हैन, तपाईँको इन्द्रियहीन महसुस हुन्छ भनेको छ है। तपाईँको शास्त्रले के भन्छ भने यस्ता खालका स्त्रीहरू नजिक नहुँदा, यस्ता स्त्रीहरूबाट टाढा हुँदाखेरि पुरुषहरूलाई के हुन्छ, इन्द्रियहीन है, इन्द्रियहीन महसुस हुन्छ है, महसुस हुन्छ, इन्द्रियहीन महसुस हुन्छ। र त्यो सँगसँगै यदि यस्ता स्त्रीहरू पुरुषको नजिक हुने हो भने पुरुषहरूले चाहिँ आफूलाई के ठान्छन् थाहा छ? पुरुषहरूमा चाहिँ आत्मविश्वास बढ्छ, आत्मविश्वास बढ्छ, बल, आफूमा बल वृद्धि भएको, बल वृद्धि भएको महसुस गर्छ हैन, अत्याधिक खुसी हुन्छ, अत्याधिक हर्षित हुन्छ है, अत्याधिक हर्षित हुन्छ। र त्यो सँगसँगै अत्याधिक वेगसँग संयोगको इच्छा राख्छ। संयोग भन्नाले संयोग, सम्भोग है, तपाईँको यौन क्रीडा भन्ने बुझ्न सकिन्छ यसलाई चाहिँ। संयोगको इच्छा राख्छ। कस्तो इच्छा राख्छ भने त्यसले आजसम्म है, तर मानव को जिन्दगीमा कहिल्यै पनि संयोग अथवा संयोग सम्भोग नगरेको जसरी संयोगको योग संयोगको इच्छा राख्छ, संयोगको इच्छा राख्छ। त्यो सँगसँगै तपाईँको पटक पटक संयोग गर्दा पनि, पटक पटक गर्दा पनि तृप्त भएको, तृप्त हुँदैन है। पटक पटक संयोग गर्दा पनि तृप्त हुँदैन है। त्यसै कारणले गर्दामा जति हजुरलाई भने मैले, जस्तै तपाईँको यदि सबै कुरा भयो, सबै कुरामा अन्तिममा के भयो भने त्यस्ता स्त्रीहरूलाई जो टाढा हुन्छन्, जस्तो तपाईँको मानव कोषसँग भेट भएन अहिले नर्मल्ली भनौँ न, तपाईँको मोडर्न हिसाबले चाहिँ के भयो अरे यो के भन्छन् रे, फर्स्ट साइट अफ लभ के समथिङ भन्छ है, मैले चाहिँ ट्याक्कै भन्न जानेन भनौँ है। यो चाहिँ पहिले एकै एउटै नजरमा प्रेम भयो भन्ने खालको एउटा हुन्छ त्यसको अर्थ चाहिँ भन्छन् नि। हो, त्यस्तो खालको हुनलाई चाहिँ एउटै स्त्रीबाट एउटा पुरुषमा चाहिँ के के हुनु पर्यो भन्नुहुन्छ भने देख्दाखेरि स्त्री राम्री हुनु पर्यो, हावभाव बोल्न जान्ने है, हावभावले ट्याक्क यो कुरो यस्तो भन्न सक्ने हुनु पर्यो, पढी लेखेको हुनु पर्यो होइन, सुन्दरता जसको सुन्दरताले हरेक आनी बानी बेहोरा सबै चिजले पुरुषलाई आफूतिर आकर्षित गर्नु पर्यो। त्यो सँगसँगै त्योसँग बस्दाखेरि त्यससँग हुँदाखेरि चाहिँ पुरुषहरूको आत्मबल बढेको, आत्मविश्वास बढेको होइन, आफूप्रतिको एउटा जे चिज एउटा पुरुषमा हुनुपर्ने हो आफ्नो पुरुषत्व बढेको महसुस हुन्छ होइन। जसलाई देख्दाखेरि तपाईँको पुरुषलाई संयोग अथवा सम्भोग, यो संयोग भन्दा चाहिँ तपाईँको सम्भोग भन्ने बुझिन्छ, अथवा जससँग बस्दाखेरि र सम्बन्ध राख्न इच्छा होस् पुरुषहरूलाई होइन, सम्बन्ध राख्न इच्छा होस् र सम्बन्ध राखिसकेपछि एकपटक मात्रै सम्बन्ध राखेर पुरुष तृप्त भएको महसुस नहोस्, उसलाई पटक पटक चाहिँ सम्भोग गर्न अथवा संयोग गर्न चाहिँ मन लागिरहोस्, त्यस्ता खालका स्त्रीहरू चाहिँ त्यो स्त्री चाहिँ यो सबै गुण भएको कारणले गर्दामा स्त्रीलाई चाहिँ के भनेको भन्नुहुन्छ भने उत्तम वाजीकरण द्रव्य भएको अथवा उत्तम वाजीकरण योग हो भनेर चाहिँ शास्त्रले वर्णन गरेको छ है। यो सबै कुरा भन्दाखेरि के छ भन्नुहुन्छ भने एउटै यो जति कुरा हजुरहरूसँग अहिलेसम्म मैले गरेँ यो सबै कुरालाई एउटै कुराले कसरी समेट्छ भन्छ नि, जस्तै तपाईँको यहाँ मैले अघि लेखेको थिएँ, पुरुषको अधीनमा रहने तर समय पछाडि तपाईँको एकछिन तपाईँको कुनै पनि समय पछाडि अथवा पुरुषको अधीनमा रहन्छन् र पुरुषलाई नै के गर्छन् भन्छ नि आफ्नो अधीनमा राख्न सक्ने क्षमता स्त्रीमा हुन्छ। त्यो कारणले गर्दा पुरुषका हरेक इन्द्रियहरूलाई बुझ्न सक्ने, हरेक इन्द्रियहरूलाई चलाउन सक्ने, हरेक इन्द्रियको एउटा मागलाई बुझ्न सक्ने क्षमता कसमा हुन्छ भन्नुहुन्छ भने स्त्रीमा हुन्छ है। त्यो कुरा चाहिँ हामी सबैले बुझ्नुपर्छ। स्त्रीले नै हामीलाई सबै चिज दिने हो। अथवा अघि मैले भनिसकेँ तपाईँको हिजो पनि वाजीकरणमा आएको थियो उद्देश्य, वाजीकरणको उद्देश्य धर्म, अर्थ, प्रेम, यस सबै चिज पुरुषसम्म पुर्याउने कसले भन्छ भने स्त्रीले नै हो होइन। त्यही भएको कारणले गर्दामा स्त्रीमा जे गुण हुन्छ त्यो गुण पुरुषमा नहुने भएका कारणले गर्दामा होइन, एउटै स्त्रीलाई पुरुषले आफ्नो अधीनमा, यहाँ के भन्यो भने अधीनमा बस्ने, आफूले जानी बुझी अधीनमा बस्ने फरक कुरा हो, तर जसरी स्त्रीले पुरुषलाई आफ्नो अधीनमा राख्न सक्छिन् त्यसरी चाहिँ पुरुषले स्त्रीलाई आफ्नो अधीनमा राख्न कहिल्यै पनि सक्दैन है। त्यो कारणले गर्दामा वाजीकरणको द्रव्य अथवा वाजीकरणको पुरुषहरूलाई अत्याधिक बढी महत्त्व दिएको छ। अब तपाईँको एकदम बलवाला हुनुपर्छ होइन, एउटा स्फूर्ति फुर्तीवाला हुनुपर्छ, जाँगरिलो हुनुपर्छ। पुरुष भनेको एकदम काम गर्न सक्ने होइन, कामको इच्छा भन्नाले फेरि दुईवटा अर्थ लाग्छ। एउटा चाहिँ काम भनेर सम्भोग बुझिन्छ, एउटा काम भनेर वर्क, आफ्नो त्यसको स्पिरिट, काम गर्ने तरिका होइन, त्यो कति धेरै आफ्नो काममा कर्ममा फोकस छ भन्ने कुरा। यावत सबै कुरालाई चाहिँ पुरुषलाई चाहिँ धेरै औषधि चाहिने अथवा तपाईँको यस्ता खालका योगहरू चाहिने होइन, ती विविध कारणहरूले गर्दामा स्त्रीलाई खुसी गराउनलाई, स्त्रीलाई आफ्नो बनाउनलाई एउटा आकर्षण बढी चाहिने भएको हुनाले पुरुषहरूले धेरै चिजलाई महत्त्वपूर्ण कुरा होइन, महत्त्वपूर्ण तरिकाले हेर्नुपर्ने अवस्था देखिन्छ। जस्तै तपाईँको प्रकृतिले नै दिएको छ, हजुरले धेरै देख्नुहुन्छ होला, सुन्नुहुन्छ होला पनि होइन। जस्तै चराचुरुङ्गी कुरा गर्ने हो भने यस्ता जीवहरूमा प्रायः जसो पुरुषहरूलाई नै बढी आकर्षण अथवा आकर्षक किन गराइएको हो भन्ने खालका प्रश्नहरू हुन्छन् नि युट्युबमा कहिलेकाहीँ हामीले हेर्दाखेरि किन गराइएको भन्ने भने एउटा प्रश्न हुन्छ, किनकि स्त्रीले पुरुषको हरेक कुरालाई के गर्न सक्छ, कन्ट्रोल गर्न सक्छ, तर एउटा पुरुषले एउटा स्त्रीलाई कहिल्यै पनि आफ्नो अधीनमा राख्न सक्दैन। ऊ चाहेर मात्रै पुरुषको अधीनमा बस्ने हो कि, है। जब स्त्रीले चाहेन भने कसैको पनि केही लाग्दैन है। त्यही भएर पुरुषमा धेरै कुराहरू कमी भएका कारणले गर्दामा त्यो कमीलाई पुरा गर्नलाई जस्तै वाजीकरण द्रव्यको बारेमा अथवा तपाईँको यौन शक्ति बढाउनलाई महिलाहरूमा पनि अहिले त्यस्तो समस्या छ। जस्तै अब हजुरहरूलाई एउटा मसँग घटेको घटना भन्ने हो भने एकजना पेसेन्ट हुनुहुन्थ्यो होइन, उपचार गर्न आउनुभयो, उहाँलाई यस्तै सम्बन्धी तपाईँको समस्या थियो है, तपाईँको यौन दुर्बलता भनौँ पुरुषमा अथवा तपाईँको महिला दुइटैमा थियो। उहाँको प्रश्न के थियो भने हामीहरूले जहिले पनि सम्पर्क राख्दाखेरि हामीलाई असहज महसुस हुन्छ, अप्ठ्यारो महसुस हुन्छ, गाह्रो हुन्छ होइन। जो पहिला जस्तो एउटा इन्ट्रेस्टिङ अथवा पहिला जस्तो जति राम्रो अथवा एउटा डोपामिन रिलिज गर्ने खालको हाम्रो सम्बन्ध थियो त्यस्तो खालको सम्बन्ध छैन होइन, ह्याप्पी हार्मोनहरू निकाल्ने सम्बन्ध छैन भन्ने खालको कुरा गर्नुभयो। त्यसरी मैले दुईजनालाई बोलाउँदाखेरि दुईजनालाई बोलाइसकेपछिको खास कथा के रहेछ भन्नुहुन्छ भने श्रीमान चाहिँ पहिला विदेश जानुभएको रहेछ होइन। विदेश जाँदाखेरि अब कता कता के के भइथ्यो होइन, यता भयो उता भयो है, कता कता के के भयो त्यो सबै थाहा पाइसकेपछि उहाँहरूको सम्बन्ध लगभग लगभग टुट्ने अवस्थामा पुगेछ होइन। टुट्ने अवस्थामा पुगिसकेपछि फेरि अब गाउँघर छिमेक इष्टमित्र सङ्ग साथी होइन छोरा छोरी सबैको कारणले गर्दा उहाँहरू सँगै बस्नु भएको रहेछ। अब सँगै बसिसकेपछि श्रीमान श्रीमती बिचमा अब कुनै सम्बन्ध राख्नु भने त्यति खासै ठुलो कुरो पनि भएन, नराम्रो कुरो पनि भएन, सबैले राख्ने कुरो हो, त्यसलाई अन्यथा लिने अवस्था लिने कुरो पनि भएन। तर के भइदियो भने उहाँहरूको बिचमा एउटा जुन पहिलाको माया स्नेह होइन, एउटाले अर्काप्रतिको इज्जत, एउटा जुन भाव थियो त्यो भाव नै हरायो के है। अब तपाईँको प्रेम पनि छैन होइन, कुनै भाव पनि छैन, समाजको करकापले सँगै बसेका हौँ। अनि त्यस पछाडि अब सासरी बुढाले रक्सी खाएर आउनुहुन्छ, कहिलेकाहीँ म पनि खान्छु भन्ने सँगका कुरा थियो भने त्यो अवस्थामा तपाईँको चाहे वाजीकरण द्रव्य खाऊ या नखाऊ होइन, यसमा त्यो कुरो पनि भने मैले हिजो पनि भने होइन, सबै चिज हुनु पऱ्यो, प्रेम हुनु पऱ्यो, माया हुनु पऱ्यो, स्नेह हुनु पऱ्यो होइन, एउटा अर्कालाई बुझ्नु पऱ्यो, एउटा अर्काको कुरा बुझ्नु सक्ने क्षमता हुनु पऱ्यो, भाव बुझ्नु पऱ्यो, सबै चिज बुझेपछि मात्रै के हुन्छ भन्छ भने एउटा दाम्पत्य जीवन खुसी र सुखयुक्त बित्छ होइन। यो पनि त्यही अन्तर्गतको अहिले धेरै पुरुषहरूमा चाहिँ तपाईँको यौन दुर्बलता विविध कुराहरू देखिन्छ, त्यसमा यो टपिक भयो। फेरि यस्तै भिडियो भोलि पनि म अर्को भिडियो लिएर आउँछु है। त्यही दिनको लागि जे कुरा जहाँ जस्तो भए पनि हामीले बुझ्नुपर्ने कुरा एउटा छँदैछ, मैले फेरि भनिरहेको छु, नसर्ने रोगले हामीलाई अत्याधिक ग्रसित गराएको छ। तपाईँको यही यौन दुर्बलता पनि नसर्ने रोग हो होइन। यसबाट उत्पन्न हुने अरू विभिन्न खालका समस्याहरू हुन्छन् होइन, जसले मानसिक समस्या पनि भित्र आउन सक्छ, मैले भनिराखेको छु होइन, त्यो पनि तपाईँको नसर्ने रोग हो। यस्ता विभिन्न खालका नसर्ने रोगलाई अथवा रोगबाट बच्नलाई हामीले मैले भनिसकेँ के गर्नु पर्यो, मेरो स्वास्थ्य मेरो जिम्मेवारी भनेर चाहिँ एकदम सचेत हुनु पर्यो, स्वस्थ जीवनशैली अपनाउनु पर्यो, आयुर्वेदको अनुसरण गर्नु पर्यो भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।